फेरि भाइरसको दबदबा। गुगलमाथि पुनः भाइरसले आक्रमण गरेको छ र भाइरसको नाम रहेको छ जोकर। खेल सेक्युरिटीका शोधकर्ताहरूले गुगल प्ले स्टोरमा नयाँ जोकर मालवेयर युक्त विभिन्न 8वटा एप पत्ता लगाएका छन्। यदि तपाईहरूको मोबाइलमा पनि यस्ता एपहरू छन् भने चाहिँ तुरुन्तै डिलिट गर्न पनि गुगलले आग्रह गरेको छ। जोकर मालवेयर एन्ड्रोइड डिभाइसहरूमा निरन्तर आक्रमण गरिरहने भाईरस हो। यो भाइरसको बारेमा भन्नुपर्दा यो डाटा चोर्ने भाईरस हरेक महिना जसो कोड परिवर्तन गरी गुगल प्ले स्टोरमा छिर्ने गरेको छ। शोधकर्ताहरूका अनुसार जोकर भाइरसले प्रयोगकर्ताका SMS, contact list, device info, OTP लगायतका विभिन्न डाटाहरू चोर्ने गर्दछ। गुगलले जोकर भाइरसले संक्रमित गराएका उल्लेखित 8वटा एपहरूलाई प्ले स्टोरबाट हटाइसकेको छ, तर प्रयोगकर्ताका स्मार्टफोनमा इन्स्टल भइसकेको अवस्थामा चाहिँ यी एपहरू डिलिट नहुन्जेल रहिरहने र प्रयोगकर्ताको स्मार्टफोन भाइरसको जोखिममा रहन्छ। त्यसैले यदि तपाईहरूको स्मार्टफोनमा पनि यी 8वटा एपहरू छन् भने अहिले नै डिलिट गरिहाल्नुहोस्, होइन भने तपाईँ चाहिँ भाइरसको जोखिममा अथवा उच्च जोखिममा हुनुहुनेछ। र ती एपहरूको नाम यस प्रकार रहेको छ: Auxiliary message, fast magic SMS, free cam scanner, super message, element scanner, go message, travel wallpapers, super SMS। त्यसैले तपाईहरूले चाहिँ आफ्नो सिस्टममा अथवा आफ्नो मोबाइलमा यी एपहरू छन् भने तुरुन्तै डिलिट गरिहाल्नुहोस्, होइन भने जोकर भाइरसले तपाईँको डिभाइसमा चाहिँ आक्रमण गरेर तपाईँको डाटाहरू चाहिँ लिक हुने एकदमै चान्सेस रहेको छ भन्दै आज यहाँबाट बिदा हुन्छु। यस्तै भिडियो आगामी दिनमा हेर्न चाहनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।